पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएकोमा सरकारको निन्दा गरेका छन्। सोमबार साँझ प्रचण्डले आफ्नो फेसबुक पेजमा देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा आफ्नो नेतृत्वको सरकारले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको पनि बताएका छन्। प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, उनको विज्ञता र क्षमता अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। उनै कुलमानलाई बाँकी बक्यौदा जनताको पैसा हो, उठाउनुपर्छ भनेका कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। तर आज भने सरकारले मन्त्रीपरिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट थाहा हुन आएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। दुई तिहाईको बहुमतको दम्भमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु। दुई तिहाईको दम्भमा सरकारले निर्णय गरेको भन्दै प्रचण्डले सरकारको निन्दा गरेका छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले कुलमानलाई पदबाट हटाउने निर्णय गरेको थियो। घिसिङको कार्यकाल आगामी साउन 24 गते सकिँदै थियो, तर समयावधि नसकिँदै सरकारले उनलाई पदबाट हटाएपछि विरोध भइरहेको हो। कुलमानलाई हटाएर सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त गरेको छ।